हेलो साथीहरू, सबैलाई गुड मर्निङ एन्ड सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म नयाँ भ्लगमा आइसकेको छु र सबैजनालाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ आज खाना बनाउँदैछु गाइज, यहाँनिर यस्तो चुल्हामा। अनि त्यसपछि मैले चाहिँ आज दाल तरकारीहरू भाँडाहरू मसक मसक हान्नुपर्ने हुन्छ सर्लक्क। अनि भाँडाहरू हानेर भात पकाएर त्यसपछि खाएर हान्नुपर्ने हुन्छ। अनि मैले चाहिँ अब भाँडा माझ्ने काम गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यस्तै हो गाउँमा। हेर्नुहोस् गाउँको चलपल त्यस्तै छ। अब मैले भाँडा माझेर सो गाइज म चाहिँ एकछिन भिडियो गर्दिनँ होला, किनभने म भाँडा मस्काउनु पर्ने हुन्छ। भाँडा मस्काउनेलाई भिडियो गर्नु अप्ठ्यारो हुन्छ नि त होइन, त्यही भएर म चाहिँ मोबाइललाई एकछिन राखिदिन्छु भन्दा नि कहीँ राखेर मिल्ने भएन, म भिडियो बनाउँछु। भात चाहिँ अब उम्लिँदैछ योमा बहुत तरिकाले। मेरो फोन चाहिँ मैले चाहिँ टक्क यहाँनिर चाहिँ यस्तरी अडाएर भिडियो गरेको, तर मेरो फोन खस्दियो। मेरो फोनको अगाडिको ग्लास प्याच फुटिदियो। के गर्नु अब, फुटिरहयो। अब म दाल थाप्छु। एकजना साथीले चाहिँ त्यहाँ जोत्न लागिरहेछ क्या, जोत्न लागिरहेछ। हाम्रो घरको वरिपरि चाहिँ यस्तो रहेको छ, बाख्रा साख्राहरू हुन्छ। दिउँसोखेरिको काम भनेको चाहिँ पुरै बाख्रा चराउने हो मेरो काम। अहिले चाहिँ म यसरी भिडियो बनाइरहेको छु। अनि हाम्रो घरको छेउछाउमा बगैँचाहरू रहेको छ। यो गाइस मेरो भ्लगमा नयाँ नयाँ चिज भनेको त्यस्तो आउँदैन, त्यही हो। मैले बिहान के गर्छ बेलुका के गर्छ त्यही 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 रिबाइपी रिटर्न टु रिटर्न त्यही कुराहरू देखाउँछु होइन। अब हप्तामा एकचोटि चाहिँ पाएन भने नयाँ नयाँ कन्टेन्टहरू चाहिँ हालिदिन्छु, नत्र भने डेली मेरो चाहिँ यस्तै हुन्छ लाइफ। डेली लाइफमा चाहिँ यस्तै हुन्छ। अब कहिले खाना पकाएको हुन्छ, कहिले बाख्रा चराएको हुन्छ, तर बाख्रा चराएको डेली नै हुन्छ मेरो, नत्र भने अरू अरू चाहिँ भइरहेको छ। त्यही हो, सबैजना रमाइलो मानेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब म दालतिर लाग्छु। दाल पनि कहाँ छ मलाई याद भएन। दाल हिजो हामीले चाहिँ ढेँडो भात र माछा खाएको थियो, यसलाई चाहिँ भिजाइराखेको छ। मैले टक्क यहाँनिर खासमा चाहिँ हाम्रो ड्याडी चाहिँ भरतपुर जानुभएछ, अनि मम र म मात्रै हो घरमा चाहिँ अहिले। अन्त मम्मी र छोरालाई पुग्ने गरी मैले अब यहाँनिर दाल बनाउनु पर्ने हुन्छ। कन्डिसन यस्तो आइलागेको छ, यति भइसकेको छ। सो मैले चाहिँ अब अचार पनि बनाउनु पर्ने हुन्छ। मम्मी आउँदा नआउँदा मैले करिब करिब सामानहरू बनाएर भ्याउनु पर्ने हुन्छ। ल गाइस, म एकछिनमा अब बनाइसकेपछि अचार चाहिँ फेरि यस्तोको है गाइस, गान्जाको गेडा, गाँजाको गेडाको अचार खाइन्छ। ओके गाइस, हाम्रो चाहिँ मासु सुकाउने ठाउँ हो। अनि यसले चाहिँ भात स्याट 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 हानिदिने। अनि त्यसपछि यो चाहिँ ढकिया सकिया, यो चाहिँ लालटिन हो हाम्रो घरमा भएको। यस्तो कुराहरू पछि पछि देखाउँला, एकैचोटि मैले सबै देखाएँ भने पछि रमाइलो हुँदैन। त्यो चिज देखाए पनि नहेर्ने। ओ गोलभेडाहरू सब कुहिसकेछ नि त घरमा। ओके गाइस, म दाल साल थापेर चाहिँ बल्ल अनि फेरि भिडियोमा आउँछु। अहिलेको लागि चाहिँ मित्रहरू, मेरो खाना पनि करिब करिब पाकिसकेको छ। अब हैन, मेरो खाना अब करिब करिब बनिसकेको छ। अन्त अनि दाल पनि अब पाक्ने अवस्थामा छ। खाना बनिसकेको छ रे हमार खाना त बनिसकेको छ। मैले दाललाई भर्खर तयारी गर्दैछु, चिस चिस गर्न थालिसकेको छ। अब अचार बनाउने चाहिँ मलाई राम्रोसँग आइडिया छैन रे अचार बनाउने। सो गाइस, यस्तै हो मित्रहरू। मैले गाइज गाइज धेरै भन्ने भयो भिडियोमा। अब म मित्रहरू भन्छु रे। सो मित्रहरू, आज पनि म बाख्रा चराउन हिँडिसकेँ। आज चाहिँ म एक्लै छु। हिजो यस्तो डेन्जर बाख्राले दुःख दिइरहेको थियो, आज झन् खत्रै दुःख दिला जस्तो छ, किनभने म एक्लै छु बाख्रा चराउनको लागि। याकु याकु दौड्यो भाइ, याकु ला। मेरो याकको कुकुर चाहिँ छ जोस् है। छ बाख्राहरू यस्तो छन्। अनि अनि आज चाहिँ मैले चाउचाउ एउटा अनि बिस्कुट एउटा बोकेर आएको छु। हिजो चाहिँ साह्रै भोक लाग्दिया, अनि आज खाना पडेका चाउचाउ बिस्कुट। यही हो गाइस, के गर्नु। मैले बिहानतिर चाहिँ अलिअलि भ्लग बनाएको थिएँ, अनि त्यसलाई पनि यहीँमै प्लस गरिराख्नेछु। हजुरहरूले पहिल्यै देख्नुभयो होला, त्यो चाहिँ मेरो बिहानैको के भन्ने त्यसलाई डेली वर्क जस्तै मानौँ न। यो चाहिँ बेलुकाखेरिको भयो, बेलुकाखेरि पनि दिउँसोदेखि बेलुकाखेरिसम्मको डेली वर्क भयो नि, त्यो बिहानखेरिको त्यसमा एड गरेर हालिदिने हो ठक्क लाएर। यस्तो झ्याउला छ नि अहिले अहिले चाहिँ ठिकै हुन्छ होइन, उता गएपछि चिसो हुन्छ नि त, बबाल हुन्छ। तर यतिखेर चाहिँ जुकायो फेरि साला, ए आमा जुकाएछ। हिजो त मैले एउटालाई अपरेसन गरिदिइहालेँ, आज चाहिँ मैले खासै अपरेसन गरेन गाइज। ओए ला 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 ओए तेरो अब फेरि खैँजडी बज्ला है तेरो छाला फेरि, ओए तेरो छाला फेरि सिधै दुईवटा खैँजडी बनाउला फेरि, विचार गर। तेरो छाला फेरि पुरै भयारीको रसैले सानो सरर रुमाल भन्ने गीतमा फेरि बज्ला नि गर्दै फेरि। अलि विचार गर। गाउँमा खैँचडीहरू 12वटा फुटेर बस्या फेरि।
खोला चाहिँ नर्मल्लै देखिरहेछ यहाँबाट, मौसम यताउता सबै नर्मल्लै देखिरहेछ। सो अहिले म यसो भिडियो सिडियो गरौँला होइन। फेरि आज पनि बस्ने चाहिँ त्यो हिजोको सट्ट परेको गोठमै हो, त्यहीँ बस्ने हो, मतलब भएन जसले जे भने नि त्यहीँ टक्क बस्दिने हो। अनि आज चाहिँ म एक्लै छु, हिजो चाहिँ भाइ थियो, म एक्लै भन्दा त्यहाँनिर याकु छ, याकु फर्किन्छ कि आउँछ थाहा छैन। अनि बाख्रालाई चाहिँ त्यहाँ चाहिँ मकै सकै छ कि, अनि त्यो मकैलाई चाहिँ पुरै चेक पोस्ट, मैले चाहिँ त्यहाँ पुरै बाख्रा चेक गर्नुपर्ने हुन्छ। चेक भन्दा पनि त्यहाँ त्यो छिर्नै दिनु हुँदैन, त्यहाँनिर मकैबारी दर्याम दर्याम पार्दैन झ्याउँछ फेरि। सो मैले हिजो चाहिँ भिडियो हालेको थिएँ, हिजोको भिडियो हालेपछि हजुरहरूलाई कस्तो कस्तो लाग्यो होइन, फेरि हेरेको छैन भनेदेखि एकैचोटि कसरी यो भिडियो हेरिरहेको छ भने हिजोको भिडियो पनि हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियोलाई स्किप नगरिकन फुल हेरिदिनु होला र यो भिडियो पनि हेरिदिनु होला। अहिले त हजुरहरूलाई खासै लाग्दैन, अब म बिस्तारै बिस्तारै बवाल बवाल भिडियो बनाउँछु, त्यसपछि चाहिँ ठिकै छ, राम्रो लाग्ने राम्रो लाग्छ, नलाग्ने पनि लाग्दैन। तर म सकेको चाहिँ प्रयास गर्छु भिडियोहरू राम्रो बनाउने। एन्ड्रोइड फोन हो नि त यो, त्यही भएर अब राम्रो क्वालिटीको आउँदैन। सो क्वालिटीको नआए पनि सबैजनाले साथ दियो भने रमाइलो हुनेवालामा छ होइन। कता कस्तो कस्तो यार, ठिक छ गाइस। ल मैले अहिले चाहिँ एन्ड गरेँ है भिडियो। ल गाइस, म फेरि हिजोकै डाँडामा आइसकेँ गाइस। तर हिजोको डाँडामा चाहिँ आज हिजो दिन गुम्म थियो, आज चाहिँ पुरै सर्लक्क घाम लागिरहेछ। पछाडिपट्टिको ओहो डाँडाहरू बबाल देखिरहेछ होइन, दामी देखिरहेछ डाँडाहरू आज। भने त्यो गडीको टुप्पी पनि है, यो टुप्पी चाहिँ गडी हो के, यो टुप्पी पनि खतरा देखिरहेछ। अनि हाम्रो बाख्राहरू पनि सर्लक्क भित्ता भित्ता कन्याउँदै कोयाक कोयाक पार्दै हिँडिरहेछ। अनि त्यसपछि बाख्राहरू चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 25 26 27 28वटा छ। बेलुकाखेरि 28वटा बाख्रा होइन भने रातिसम्म कुर्नुपर्छ। अनि त्यसपछि गोठालोको हैरान हुन्छ रे। मेरो भ्लग चाहिँ नयाँ सयाँ केही आउँदैन, पुरै बाख्रा चराउने हो, हिँड्ने हो, बाख्रा गोठालो हो भ्लग नै, बाख्रा गोठालो। मेरो चाहिँ अब एउटा साथी चाहिँ भयो भने चाहिँ म अनि नयाँ नयाँ कन्टेन्टहरू ल्याऊँ भनेको, मेरो साथी नै भएन माटोको। अब मैले यस्तै भिडियो बनाउने हो। आज पनि खुर्पा ल्याउनु पर्ने, खुर्पा ल्याएन छ, मिस्टेक। भोलि चाहिँ म खुर्पा पहिल्यै झोलामा हाल्छु, त्यसपछि मोम्बो मोम्बो ल मोम्बो मोम्बो ल ल ल ल ल ओ उम्बो होइन है, उम्बो हो भनेको मान्छ नि बाख्राले। लमजुङे डाँडैमा सरर जता छ निर्माया उतै। ल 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 फेरि म बाख्रालाई हिजोको भिरतिर लगाइदिन्छु। स स ल कतापट्टि लाग्यो बाख्रा, कतापट्टि लाग्यो? स सानोतिनो भिरहरू चाहिँ फाँडेर हिँड्नुपर्छ यहाँ गाउँमा आएपछि चाहिँ। स ल यो त नर्मल हो गाइस, चितवनमा कति डेन्जर डेन्जर खालको भिर छ, त्यो म कुनै दिन घरबाट निक्लेको होइन बवाल तरिकाले देखाइदिन्छ कि।
मसँग त्यो ड्रोन स्रोन चाहिँ छैन, तर फोनबाटै जस्तो मिल्छ त्यस्तै कि बवाल बवाल भिड छ क्या। आमामा आज त खोला समिलो भएछ नि। त्यही हो, अब गाउँमा बसिसकेपछि चराचुरुङ्गी कराएको सुन्ने, बाख्राको घन्टा सुन्ने, खोला कराएको सुन्ने, भिरभिर दौडिने, अनि त्यसपछि अनि घरमा मम्मीले कराएको सुन्ने, कराई खाने, अलिअलि मिठो नमिठो गाली खाने, ल अनि त्यसपछि यसरी बाख्रा लखट्ने, यसरी चल्छ दिनहरू। आजसँग चाहिँ मेरो डे थ्री भयो गाइस, म यसरी बाख्रा चराएर हिँडेको। अनि हिजो अस्तिभन्दा चाहिँ अलिक कम्फर्टेबल भइरहेको छ मलाई पनि, हिँड्नलाई पनि होइन, सासहरू पनि बढिरहेको छैन। अनि अब शरीरले थाहा भइसक्यो नि त, अब यसले यहीँ यही गाउँमै बाख्रा चराएर यसको जिन्दगी जाने हो भइसक्यो यो शरीरलाई। त्यही भएर चाहिँ मलाई बजार थाहा थिएन नि त गाइस, त्यही भएर म यस्तो भिरपाखामा सर्लक्क भिरपाखामा हिँड्ने अब। अनि बजार नफापेपछि के गर्ने भन्दा यस्तो भिरमा आएर काम गर्ने, यहाँबाट केही फापेन भने फेरि बजार जाने, फेरि आउने। ए होइन होइन, त्यस्तो त होइन, यहीँ बस्ने हो। अब म बजारतिर जाँदैन खासै, मलाई बजारको चहलपहलहरू खासै ठिक लागेन, गाउँमा केही गर्न सक्यो भने केही हुन्छ भन्ने सोचले चाहिँ आयो, तर छैन नि त। अनि त्यही भएर चाहिँ केही दिन, केही वर्ष, केही महिना यसरी नै डुल्दै हिँड्ने हो। त्यसपछि केही नभए नि केही हुन्छ, केही नभए नि बिहे हुन्छ, त्यसपछि भोज खाइन्छ, केही नभए नि बिहे हुन्छ, बिहेपछि केही नभए नि बच्चा बच्ची हुन्छ होइन, मतलब छैन नि, जिन्दगी यस्तै हो, चिन्ता छैन केही। मलाई काठमाडौँ बजार नि यही, मलाई भरतपुर बजार नि यही। भरतपुर चाहिँ ठ्याक्कै यसको पछाडि पर्छ है, यो डाँडाको पछाडिपट्टि पर्छ। यो डाँडाबाट गयो भने भरतपुर सर्लक्क देख्छ, यताबाट गयो भने शक्तिपुर देख्छ, अनि शक्तिपुरबाट सिधा उता हेऱ्यो भने टाढी देख्छ। हाम्रो ठाउँबाट देख्ने चाहिँ यही हो। अनि यता माथितिरको डाँडाबाट चाहिँ मुगलिन बजार देख्छ। अनि हाम्रो यो पहाडै पहाड चाहिँ ठ्याक्कै बिचमा पर्छ। सो गाइस यही हो, अब एकछिनपछि बनाउँला भिडियो सिडियो सबै चिज। अनि अहिलेलाई चाहिँ घर सर पुग्ने गरी, घर सर पुग्दा चाहिँ म भिडियो बनाउँछु, किनभने मेरो डेली कामै यही भएपछि मलाई मतलब भएन नि त, जस्तो भिडियो बनाइदियो पनि भयो। मित्रहरू, म चाहिँ हिजोको खतरा खालको गोठमा आइसकेँ। अनि म आज त्यही गोठमा फेरि आज मेरो हन्टिङ भनेको त्यही गोठमै हुने हो। अनि म यो गोठमा चाहिँ आज टक्क सफा गरेर यतिमा चाहिँ बस्ने ठाउँ बनाएर बस्छु है।
सो गाइज, आज चाहिँ बेलुकाको मौसम पनि यस्तो छ। अब मैले चाहिँ घर पुग्नुसम्म भिडियो बनाउँछु भन्ने सोच भएको, तर म चाहिँ आज अनि दाइले अनि रिचार्ज हालिदिएको थियो कि, अनि फोन त चलाउँदा चलाउँदै फोनको चार्ज नै सकिएछ। ल, सो आजको भिडियो चाहिँ यत्तिकै इन्डिङ हुन्छ र म बेलुका फेरि एडिट गरेर म बेलुकै ठोकिदिन्छु भिडियो, छोटो मिठो, त्यस्तो लामो हुँदैन। अनि निकै एउटै खालको भिडियो हुन्छ नि त, त्यही भएर म लामो भिडियो चाहिँ हाल्दैन। सो मेरो गाइजहरू, ल मेरो गाउँ हेरिदिनुहोस् सबैजना, मेरो गाउँ हेरिदिउँ ए स्ल्यापै। ल मेरो मोबाइल 5% भन्दा तल भयो। अब मोबाइलमा चाहिँ भिडियो गर्दा पनि ख्र्याक ख्र्याक अड्किने टाइपको हुन्छ क्या, यस्तो कस्तो स्मुथली हुँदैन क्या, कस्तो ब्रेक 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 टाइपको हुन्छ, त्यही भएर। सो यत्तिकै हो आज मेरो दिन, यत्तिकै सक्यो। आजको दिन पनि यत्तिकै सक्यो, लन्ठु बेरोजगार तरिकाले सक्यो। आज पनि भुत्रो भयो, आज पनि खत्तम भयो। त्यही हो, आज चाहिँ चाउचाउ र बिस्कुट खाएँ, अलिक भोक कम लागेको छ हिजोभन्दा। सो गाइज, म बेलुकाखेरि हालिदिन्छु भिडियो, लाइन गएन छ भने। यो राणामानहरूले लाइन काट्छ कि आजकल, त्यो कुलमान निक्लिने बित्तिकै तिनीहरूलाई त चुमचुम भए नि त, चाकमा चुर्ना पऱ्यो यस्तो भए नि त। अनि त्यसपछि हल्का बादल लाग्यो भने काटिदिन्छ, हल्का पानी पऱ्यो भने काटिदिन्छ, धेरै घाम लाग्यो भने काटिदिन्छ, घामै लाग्यो भने काटिदिन्छ। जुन मैले नि दिनमा 200 चोटि काट्छ कि लाइन होइन। त्यही भएर चाहिँ यिनीहरूको छाला काट्नु पर्ने थियो। अब कुलमान सुलमान खुङ्गाइदिइहाल्यो मुला सागहरूले। जे जस्तो भयो नि हामीलाई लाइन चाहिँ नगएदेखि चाहिँ ठिक हुन्थ्यो भन्ने कुरा हो। लाइन त अहिले त लाइन 12 घन्टा पनि राम्रोसँग टिक्दैन क्या गाउँमा। त्यही हो, गाउँको लाइन आजकल साह्रो गाह्रो पारिदियो हौ लाइनले चाहिँ। गाउँमा लाइन चाहिँ 12 घन्टा पनि आउँदैन, फोन पनि चार्ज हुन पाउँदैन कहिले त। बरु योभन्दा लाइनै नभएको पनि ठिक थियो एउटा हिसाबले त। मन चकचक पार्नुभन्दा लाइनै नआइदिए ठिक थियो होइन। तर लाइन चाहिँ आउनुपर्छ, लाइन आउनुपर्छ, नत्र भने फेरि हामीलाई लास्टै गाह्रो हुनेवाला छ। ल ठिक छ गाइस, आजलाई यत्तिकै।